लाइभ दोहोरीबाट एकाएक चर्चामा आएकी गायिका कमला घिमिरे अब फिल्ममा पनि डेब्यु गर्दैछिन्। बाबु बलामीले निर्देशन गर्न लागेको आगामी फिल्म माइलीमा उनी अनुबन्धित भएकी छन्। संगीतमा जस्तै फिल्ममा पनि दर्शकले आफूलाई साथ दिने आशा उनले व्यक्त गरिन्। दर्शकले मलाई फिल्ममा पनि माया र साथ दिनुहुनेछ, जसरी गीत संगीतको क्षेत्रमा दिनुभएको थियो। फिल्म साइन गरेपछि कमलाले भनिन्, आज मैले फिल्म गर्ने अवसर पाएँ। सम्झिन चाहन्छु मेरा ती सुरुवाती दिनलाई, जतिखेर मलाई दर्शक श्रोताले धेरै माया गरेर आज यो ठाउँसम्म पुर्याउनु भयो। निर्देशक बलामीले सत्य घटनामा आधारित हुने भनिएको फिल्ममा महिलाको पीडा देखाइने बताए। दलित महिलाको श्रीमान नभएपछि समाजले ऊमाथि कस्तो दृष्टि लगाउँछ, उसका ससाना नाबालक छोरी हुर्काउन कति कठिन हुन्छ, यही समाज जातीयताको आडमा कसरी प्रताडित गर्छ भन्ने कथा फिल्ममा देखाइनेछ, निर्देशक बलामीले भने। असार अन्त्यदेखि छायाङ्कन सुरु हुने जनाइएको फिल्म मकवानपुरको वीरखर्क र कुलेखानी, काठमाडौँ र युएईको दुबईमा खिचिनेछ। शङ्कर अधिकारी घायलको गीत र पटकथा संवाद तथा राजेन्द्र बजगाईको संगीत रहने यस फिल्ममा यसअघि नै प्रियङ्का कार्की र करिश्मा मानन्धर पनि अनुबन्धित भइसकेका छन्।